सबैभन्दा पहिले चाहिँ म हाम्रो डाक्टर सीके राउत, जनमत पार्टीको अध्यक्ष, विचारक, आध्यात्मिक व्यक्तित्व, धेरै उहाँका धेरै परिचयहरू छन्। राजनीतिमा मात्रै हुनुहुन्न उहाँ, मानिसले धेरै ढङ्गले चिन्छन्। सबैभन्दा पहिले चाहिँ म उहाँलाई नै आफूलाई यहाँले आफ्नो जीवनको मकसद के हो र उद्देश्य के हो त्यो सहित हामीलाई केही बेर इन्लाइटेन गर्नुहुन्छ। त्यस पछाडि अनि हामी क्रमशः अरू प्यानलिस्टहरूलाई पनि म आग्रह गर्नेछु।
सबभन्दा पहिले त नागरिक दैनिकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र एनसेल फाउन्डेसनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमको आयोजना मध्य प्रदेशको राजधानी जनकपुर धाममा आयोजना गरिदिनु भएकोमा र आजको कार्यक्रममा उपस्थित रहनुभएका पूर्व राष्ट्रपतिज्यू लगायत मुख्यमन्त्रीज्यू, मान्यज्यूहरू सबैलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई पनि म आफ्नो तर्फबाट हार्दिक अभिवादन पनि गर्न चाहन्छु। अब म अलिकति छोटोमा नै बोलौँला, अलिकति सन्चो नभएको हुनाले। पछाडितिर सुनिराख्नु भएको छ भाइ बहिनीहरूले?
डाक्टर साहब माइक अलिकति पर, हजुर।
अब परिचय किनभने एकदम नयाँ नयाँ भाइ बहिनीहरू पनि हुनुहुन्छ, त्यही भएर म नामबाटै सुरु गर्छु। अब मेरो नाम चाहिँ, पुरा नाम चाहिँ चन्द्रकान्त राउत हो। मान्छेले चिन्ने नाम भनेको डाक्टर सीके राउत र अहिले चाहिँ जनमत पार्टीको राष्ट्रिय अध्यक्षको रूपमा छु। र मेरो जन्म चाहिँ सप्तरी जिल्लाको महादेवा गाउँपालिका अहिलेको, त्यति बेला गाविस थियो, गाउँ थियो, त्यहाँ भएको हो। र मेरो प्राथमिक शिक्षा चाहिँ गाउँकै विद्यालयबाट, राष्ट्रिय प्राथमिक विद्यालय भनिन्थ्यो त्यति बेला, त्यहाँबाट भएर माध्यमिक विद्यालय चाहिँ नजिकैको गाउँबाट भइकन काठमाडौँबाट चाहिँ ओभरसियर भन्छ, ओभरसियर, त्यसपछि इन्जिनियर गर्दै जापानबाट, एकदम छोटोमा भन्दैछु, जापानबाट मास्टर्स डिग्री गर्दै बेलायतको क्याम्ब्रिज युनिभर्सिटीबाट पिएचडी गर्दै अमेरिकामा चाहिँ वैज्ञानिक रूपमा कार्यरत थिएँ, एक लाइनमा भन्दाखेरि। र मैले यो किन आज एकजना साथीबाट मागेर यो किताब ल्याएँ, खासमा मसँग थिएन, तर सम्पादकजीले भन्नुभयो यही बारेमा बोल्नु छ भनेपछि, आफ्नो परिचय नै दिनुपर्छ भनेपछि, एहे 12-13 वर्षपछि पनि आफ्नो परिचय नै दिनुपर्छ भनेर लागेपछि यो किताब एकजनासँग मागेर मैले ल्याएँ कि यो देखाउँ भनेर। र यो अमेरिकामा के थियो भन्दाखेरि काम गर्दा गर्दै नै यो किताब लेखिएको थियो त्यति बेला। र म अलिकति पृष्ठभूमिको लागि भनिदिउँ, म चाहिँ विद्यार्थी कालमा हुँदाखेरि खास गरी राजनीतिमा मलाई कुनै चासो थिएन, आफ्नो पढाइसँग मतलब थियो, कुनै राजनीतिमा चासो नहुने। र त्यसरी नै म चाहिँ आफ्नो ग्रेजुएसन पनि कम्प्लिट गरेँ। त्यति बेलासम्म पनि कुनै चासो राजनीतिमा थिएन। जापान गएँ, बेलायत गएँ, अमेरिका गएँ, अलिअलि चासो हुन थाल्यो, तर आफै नै होमिहालो भन्नेसम्म थिएन। र अमेरिकामा नै बस्दाखेरि के भयो भन्दाखेरि एकचोटि नेताहरू, नेपालकै नेताहरू त्यहाँ जानुभएको थियो, उहाँहरूसँग मेरो भेटघाट भयो। र भेटघाटको क्रममा के थियो भन्दाखेरि मैले प्रसङ्ग कोट्याएँ, विकासको सम्बन्धी प्रसङ्ग कोट्याएँ। र नेताहरू भनेपछि तपाईँहरूलाई धेरैलाई होला, जस्तो म त किन भेट्ने नेताहरूसँग, मलाई राजनीतिसँग मतलब छैन, नेताहरू भनेको त खराब हुन्छन् जस्तो भाष्य मेरो पनि थियो। एक त पहिला भेट्ने मानिराखेको थिइनँ मैले, किन भेट्न जाने नेताहरूलाई। तैपनि फेरि के भयो भन्दा आफ्नै गाउँ समाजबाट आएपछि ल एकचोटि भेट्न त जाउँ भनेर भेट्न गएँ। र त्यहाँ मैले उहाँहरूलाई एउटा प्रसङ्ग के सुनाएँ भन्दाखेरि, मेरो गाउँमा एकजना बेलायती साथी आएको थियो, अनि बेलायती साथीलाई मैले आफ्नो गाउँ पुरा घुमाइदिएपछि फर्केर मेरो घर आएपछि उसले के भन्यो भन्दाखेरि, there are no houses in your village, only huts भनेर भन्यो क्या। तपाईँको गाउँमा चाहिँ एउटै पनि घर छैन रे, झोपडीहरू मात्रै छन् भनेर भन्यो क्या।
उसलाई त्यस्तो अनुभूति भयो। हाम्रो गाउँ घुमाइदिँदाखेरि एउटा पनि घर नभएको, झोपडपट्टिहरू मात्रै भएको जस्तो अनुभव मेरो साथीको थियो। त्यही अनुभव उहाँ नेताहरूले सुनाउँदाखेरि के भयो भन्दाखेरि अहिले त्यस्तो छैन, अहिले त धेरै विकसित भइसक्यो, तपाईँ पो बाहिर बसिराख्नु भएको छ, त्यही भएर तपाईँलाई थाहा छैन भनेर उहाँले भनेपछि अनि मलाई पनि ग्यासलाइटिङ भयो जस्तो हो कि क्या हो, धेरै वर्ष बाहिर बसेँ, साँच्चै नेपाल विकसित भइसक्यो होला कि मलाई नै थाहा छैन कि जस्तो अनुभूति भएपछि मैले त्यसको एक महिनापछि नेपाल फर्केँ र नेपाल फर्केर मेचीदेखि महाकालीसम्म यात्रा गरेँ। त्यतिन्जेलसम्म म चितवनभन्दा पश्चिम गएकै थिइनँ। हेर्नुहोस्, चितवन पनि किन गएको भन्दा काठमाडौँ जाने बस त्यहाँबाट जान्थ्यो, त्यही भएर मात्रै त्यहाँ गएको थिइनँ। र त्यो क्रममा जुन मैले देखेँ, भोगेँ, सुने, मान्छेहरूको जुन अपेक्षा थियो त्यसले मेरो जीवनको दृष्टिकोण नै बदलियो। त्योभन्दा अगाडि चाहिँ राजनीतिसँग मलाई कुनै साइनो पनि छैन, नेताहरूसँग कुनै भेट्ने मन पनि छैन, मनसाय पनि छैन। आफ्नो वैज्ञानिकको जागिर अमेरिकामा गरेर खाएको छु, बसेको छु आनन्दले, के मतलब पनि छैन जस्तो थियो। तर त्यो क्रममा जुन मैले देखेँ नि त्यसले मेरो जीवनको दृष्टिकोण नै अपसाइड डाउन भनिन्छ नि, पुरा अपसाइड डाउन गरिदिएको। र त्यसको मैले अहिले विस्तारमा भन्दिनँ, एक दुईवटा मात्रै घटना भन्छु तपाईँलाई जसले प्रेरित गर्यो। एउटा त पहिला आफ्नो गाउँकै घटना भन्छु, त्यो यहाँ यसमा लेखिएको छ। यसमा आफ्नै गाउँमा के हुन्छ, जस्तै अब हामी कहाँ कस्तो हुन्छ, धेरै पढे लेखेको वा धेरै पैसा भयो वा नेतागिरी गर्न थाल्नुभयो भने गाउँमा गएपछि के भन्छ, अब के विकास गरिदिनु पर्यो भनेर सोध्ने त हो नि। म पनि आफ्नो गाउँमा गएपछि अब के चाहियो भन्नुहोस् त भनेर सोधेँ होइन। अनि एकजना काका हुनुहुन्थ्यो, उहाँलाई सोधेँ, काका अब धेरै हिलो नै हिलो हुन्छ हाम्रो गाउँमा, सडक त चाहियो नि भनेर सोधेपछि उहाँले के भन्नुभयो भन्दाखेरि, होइन बाबु, हाम्रो खेतमा सिँचाइ छैन, त्यो खेतमा सिँचाइको व्यवस्था गरिदियो, हाम्रा छोराछोरीले पेटमा खाना पाएपछि यति घुँडासम्मको हिलोमा पनि तैरेर जान्छन् होइन। उहाँले त्यो भन्नुभयो। उहाँले चाहिँ मलाई रोड चाहियो, पुल चाहियो भन्नु भएन, सिँचाइको व्यवस्था गरिदिन्छु, मेरो बालबच्चाले खाएपछि त जतिसुकै हिलोमा पनि जान सक्छन्, उहाँले त्यो भन्नुभयो। त्यसपछि त्यो सिँचाइको व्यवस्था गर्नको लागि लाहानको कार्यालयमा मैले सम्पर्क गरेँ, एउटा बोरिङ पनि गरिदिनु पर्यो। तर तपाईँ भले अमेरिकामा वैज्ञानिक हुनुहुन्छ होइन, एउटा देशकै सबभन्दा बढी पढे लेखेका मान्छेमा गनिनुहुन्छ होला, प्रतिष्ठित हुनुहुन्छ होला, तर त्यो एउटा बोरिङ गराउने काम पनि मबाट त्यति बेला हुन सकेन। किन यहाँ राजनीतिक पहुँच चाहियो, त्यसको प्रक्रिया छ, राजनीतिक प्रक्रिया छ। त्यो सबै भएपछि पनि तपाईँ उसको पार्टीको पर्नुभयो भने बल्ल हुन्छ, नभए हुँदैन, त्यही हुन्छ। त्यो काम गर्न सकिएन। र त्यो गर्न नसकेपछि मलाई के रियलाइज त्यति बेला भयो भन्दाखेरि, नेपालको एक हिसाबले सबैभन्दा पढे लेखेको मान्छे, त्यो पनि त्यति बेला क्याम्ब्रिज युनिभर्सिटी भनेको विश्वकै सर्वश्रेष्ठ युनिभर्सिटीमा आउँथ्यो, नम्बर 1 विश्वविद्यालय। त्यहाँबाट पढेको छु, सबभन्दा राम्रो सब्जेक्ट पढेको छु, अमेरिकामा वैज्ञानिकको काम गर्दैछु, पैसा पनि छँदैछ। अब त्यो मान्छेले एउटा बोर्डिङ पनि आफ्नो गाउँमा गराउन सकेन भने मेरो पढाइको, मेरो जागिरको के प्रयोजन रह्यो त? मैले आफ्नो समाजको लागि एउटा बोरिङ गराउन सकिनँ भने त्यो मैले यत्रो वर्ष पढेको के काम लाग्यो? त्यो त्यति बेला मलाई महसुस गरायो कि भले अमेरिकामा वैज्ञानिक होला, म सबैभन्दा बढी पढे लेखेको मान्छे होला, तर त्यति काम गर्न नसकेपछि यो समाजको लागि गर्न सक्ने हैसियतमा छैन। अर्को एउटा उदाहरण थियो कञ्चनपुर जिल्लाको। कञ्चनपुर जिल्ला भनेपछि सबभन्दा पश्चिम, त्यहाँबाट म फर्किराखेको थिएँ, एउटा विस्थापित बस्तीमा पुगेँ। कमैया कमला रोड विस्थापित भएर नदी किनारमा बसेका थिए। हाम्रो साथी पनि यहाँ हुनुहुन्छ महेशजी, उहाँ पनि सँगै हुनुहुन्थ्यो त्यति बेला त्यो यात्राको क्रममा। त्यो बस्तीमा छिरेपछि के भयो भन्दाखेरि एकदम झोपडपट्टि, अब थाहै छ तपाईँहरूलाई सडकको किनारमा कस्तो हुन्छ, त्यो बस्तीमा छिरेपछि त्यहाँ चाहिँ अग्रज मान्छेहरू, त्यो समाजका अग्रज भला आदमीहरू चाहिँ मेरो खुट्टा समातेर रुन थाले क्वाँ क्वाँ गरेर। आदिवासी थारू महिलाहरू, अग्रज महिलाहरू, त्यहाँ मुखिया नै होला सायद। अब त्यसले मलाई किन छोयो भन्दाखेरि, अब त्यहाँभन्दा मेरो घर भनेको झन्डै 1000 किलोमिटर पूर्व, त्यो मेरो कुनै नातेदार होइन, मेरो गाउँ समाजका मान्छे होइनन्, मेरो जातिका मान्छे होइनन्, होइन, मेरो जिल्लाका मान्छे होइन, म कुनै सिडिओएसपी पनि होइन।
तैपनि उसले मबाट के अपेक्षा गर्दैछ भन्दाखेरि बाबु जसरी भए पनि एक दुई आना वा एक दुई धुर जमिन पनि दिलाइदियो, हाम्रो घर बनाइदियो, यहाँबाट पुलिसले हामीलाई जहिले पनि लखेटिराख्छ, हामी कहाँ जाने बालबच्चा लिएर, त्यो अपेक्षा गरे। कुन मान्छेले, जो मान्छे मेरो कुनै नातेदार पनि होइन, कुनै चिनजान छैन, केही लेनादेना छैन, त्यो घटनाले मलाई के देखायो भने यिनीहरूले किन अपेक्षा गर्दैछ त भन्दाखेरि मेरो साथीले परिचय गराइदियो, यो त अमेरिकाबाट आएको वैज्ञानिक हो भनेर परिचय गराइदिएका थिए। उसले अपेक्षा गरे। त्यसले मलाई के थियो बोध गरायो भने सामाजिक उत्तरदायित्व, एउटा नागरिकको के कर्तव्य हुन्छ, नागरिक त्यसै खालि नागरिकता प्राप्त गर्नेलाई नागरिक भनिँदैन, त्यसको कर्तव्य हुन्छ सर्टेन, त्यो सामाजिक उत्तरदायित्व छ। मबाट उनीहरूले किन अपेक्षा गर्यो भन्दाखेरि मेरो पनि उत्तरदायित्व छ, त्यो समाजले मलाई निकाल्यो भने म त्यो समाजको लागि के गर्न सकौँ, त्यो उत्तरदायित्व छ भनेर त्यो बोध भयो। र त्यही यस्तै घटनाहरू अरू पनि घटेका थिए, जसको कारणले मैले त्यही यात्राकै क्रममा के निर्धारण गरेँ भन्दाखेरि म अमेरिकाबाट फर्किन्छु। अमेरिकामा ठिक छ, ठुलो साइन्टिस्ट बनेको थियो, पछि सिइओ बनाउला कुनै कम्पनीको, अर्बौँ रुपियाँ पनि कमाउला, तर मेरो आवश्यकता त यहाँ नेपालमा छ, मबाट अपेक्षा त यहाँ नेपालमा गरेका छन्, त्यो गरिब मान्छेहरूले गरेका छन्, मेरो गाउँको काकाले गरेको छ, एउटा बोर्डिङ गराइदियो, यहाँका बालबच्चाहरूले गरेका छन् कि एउटा राम्रो शिक्षाको व्यवस्था भइदियोस्। अनि त्यो चाहिँ मेचीदेखि महाकालीको यात्रा नै मेरो जीवनको लागि एकदम निर्णायक यात्रा भयो र मैले निर्णय गरेको होइन, म जे गर्छु यहाँ आफ्नो समाजको लागि गर्छु, म फर्किन्छु नेपाल। र त्यस पछाडि अमेरिका पुगेपछि मैले यो किताब लेखेँ। मलाई थाहा थियो मान्छेले त प्रश्न गर्नेछन् कि किन फर्क्यो अमेरिकाबाट भनेर, र हेर्नुहोस् त 12-13 वर्ष भयो त अझै पनि त्यो सोधिरहेछ त, भने राम्रै गरिरहेको छु त्यो किताब लेखेर मैले, होइन। त्यो भएको हुनाले त्यहाँबाट चाहिँ मेरो जीवनको उद्देश्य के भयो भन्दाखेरि यो समाजको लागि केही गर्ने, जति सकिन्छ गर्ने भनेर त्यति बेले अब गर्न सकिएला भने त्यति बेला पनि आत्मविश्वास थिएन, त जे जति गर्न सकिन्छ आफ्नो समाजकै लागि गर्ने, किनकि अपेक्षा मबाट यहाँ गरिएको छ भनेर मैले त्यहाँबाट फर्केँ। र अहिलेसम्म पनि त्यही राजनीतिक यात्रामा छु, यो देशको लागि, यो आफ्नो समाजको लागि शिक्षा, स्वास्थ्य, रोजगारीमा कसरी प्रगति गर्न सकिन्छ, कसरी आफ्नो समाजले उन्नत तरिकाले अगाडि लग्न सकिन्छ, त्यसको लागि लागि परेको छु। र तपाईँहरू धेरैलाई लागिराखेको होला, धेरैले मलाई प्रश्न पनि गर्छन् कि तपाईँले त अमेरिकामा नै ठिक थियो नि, यत्रो लग्जरी थियो, यत्रो सेवा सुविधा थियो, किन आउनुभयो यहाँ आएर त तपाईँ एकदम फ्रस्ट्रेटेड हुनुहुन्छ होला, काम भइराखेको छैन, तपाईँले त दिगदारी लाग्छ होला जस्तो पनि प्रश्न गरिराखेका हुन्छन्। तर म तपाईँलाई फर्स्ट ह्यान्ड इन्फर्मेसन तपाईँहरूलाई दिन चाहन्छु, मान्छेहरूले सोचे जस्तो म कहिले असन्तुष्ट छैन, बल्कि म उल्टा धेरै सन्तुष्ट छु, धेरै सन्तुष्ट छु। र यो म आफ्ना जो साथीहरू अमेरिकामा अझै पनि छन् उनीहरूको अगाडि म ठोकेर भन्न चाहन्छु कि उनीहरूभन्दा म धेरै सन्तुष्ट छु। किन मैले त हिसाब गरेको थिएँ, मैले पनि हिसाब गरेको थिएँ अमेरिकामा बसेर कति कमाउने, ल वर्षको तपाईँ 1 करोड बचाउनुहुन्छ, ल 1 करोड बचाउनुहोस्, 20 वर्ष अमेरिकामा काम गर्नुभयो, 20 करोड बचाउनु भयो, 20 करोडमा तपाईँले यहाँबाट आफ्नो गाउँसम्म जाने सडक बनाउन सक्नुहुन्छ? सकिन्न। बिचमा नदी पर्ला, पुल बनाउनु पर्ला, एउटै पुलले 20-25 करोड खाइदिन्छ, तपाईँ सक्नुहुन्न। तर यो राजनीतिमा लागेपछि आज मात्रै गएर हेर्नुहोस्, मेरो गाउँमा 3वटा सडक बन्दैछ। त्यो सडक त अमेरिकामा अरबौँ कमाएर पनि बनाउन सकिँदैन थियो, दिन पनि दिँदैन थियो, पैसा अरबौँ आइहाले पनि नेपाल सरकारले अनुमति दिँदैन थियो। र त्यो जुन सपना साकार हुँदैछ, म बच्चामा गाई चराउन जाँदाखेरि त्यहाँ भन्थ्यो, जहिले पनि भन्थ्यो, यो पुल चाहिँ तिमी ठुलो भएपछि बनाउनु। आज त्यो पुलको अब टेन्डर हुँदैछ, त्यो त खुसी, त्यो सन्तुष्टि त मसँग छ नि। त्यो भएको हुनाले ठिक छ, कठिनाइ छ, च्यालेन्जेस छ, त्यही फेस गर्नका लागि त आएका हौँ हामी, तर सन्तुष्टि धेरै ठुलो छ। यो कुरा म एकदम सबैलाई एकदम साक्षात्कार रूपमा भन्न चाहन्छु। त्यही भएर मेरो अहिले जीवनको लक्ष्य त्यही हो, समाजको लागि काम गर्ने, र म आफू त्यसप्रति प्रतिबद्ध भएर अगाडि बढ्दैछु। सबैले धन्यवाद।
Thank you doctor साहब, एकदम राम्रो प्रेरक अभिव्यक्ति आयो। अब म आनन्द बगारियातिर जान्छु। उहाँ चाहिँ कृषिलाई नवपरिवर्तन गर्नुहुन्छ होइन, कृषिको उद्यमशीलतालाई उहाँ बढाउनुहुन्छ। उहाँको पनि आफ्नो जीवनको मकसद सुनिहालौँ।
धन्यवाद गुणजी। सबैलाई मेरो नमस्कार, सम्बोधन यथोचित। अघि समृद्धिजीले भने जस्तै म पनि केही 10th स्ट्यान्डर्डसम्म नेपालमा पढेँ, त्यसपछि इन्डिया पढ्ने मौका पाएँ र त्यसपछि बेङ्गलोरमा पढेँ। बेङ्गलोरमा +2 गरेर इन्जिनियरिङ इन्जिनियरिङ गरिकन अब के गर्ने त? र त्यो बेला मेरो मनमा एउटा डिसिसन गर्नुपर्ने अवस्था आइपुगेको थियो, के गर्ने त भन्दाखेरि के गर्ने चाहिँ मैले त्यो बेला भन्न सकिनँ, के नगर्ने चाहिँ म क्लियर भएँ। म जागिर खान्न भन्ने एउटा निर्णय गरेँ। किन खान्न भन्दाखेरि मैले मेरो आफ्नो टाइमको ओनरसिप म आफैसँग राख्न चाहेँ। मैले के निर्णय गरेँ भने बरु एउटा सानो पसल थाप्छु या एउटा वर्कसप खोल्छु, बट जागिर चाहिँ खान्न। अब त्यो बेला हाम्रो आजभन्दा 20-25 वर्ष अघिको कुरा गर्दैछु, त्यो बेला सबैजना जिम्याट र एसएटी यो सब गरिकन युएस जाने परिपाटी थियो र मलाई पनि त्यो अपर्च्युनिटी थियो। बट मैले यसो हेरेँ, अब आफ्नै केही गर्ने हो भने कहाँ गर्ने त, विदेश गएपछि त जागिरै खाइन्छ। मैले इन्डिया पनि सोचेँ, म जस्ता धेरै छन् इन्डियामा, कम्पिटिसन बढी छ। म नेपाल आएँ, नेपालमा के देखेँ भने अलिकति हामी त्यो बेला द्वन्द्वकालको सुरुवाती फेज थियो र त्यो बेला हरेक मान्छेले अलिकति भए पनि निराशाजनक अवस्था थियो, कृषिमा यो भएन, फलानामा यो भएन। र मैले जतिचोटि यो सुनेँ कि यो भएन त्यो भएन, मलाई कस्तो लाग्यो भने ए यो त गर्न सकिन्छ त, यो पनि गर्न सकिन्छ र दुनियाँमा हुन्छ भने नेपालमा पनि हुनसक्छ र अरूले गर्न सक्छ भने मैले पनि गर्न सक्छु कि। र त्यो सोचिकन मैले के डिसाइड गरेँ भने म आफ्नै केही व्यापारतिर लाग्छु र त्यो पनि नेपालमै गर्छु। मेरो आफ्नो बाल्यकाल धेरै जस्तो हेटौडा र काठमाडौँको बिचमा बित्यो। मैले आफ्नो करियरको सुरुवात पनि हेटौडामा गरेँ, एउटा सानो डट पेन फ्याक्ट्री राखेर, जो कि आफैमा वाज अ बिग डिजास्टर। मैले सायद यहाँ बसिराख्नु भएका महानुभावहरूमध्येमा मैले जतिचोटि फेलियर फेस गरेको छु, सायद तपाईँहरूले ट्राई पनि गर्नुभएको छैन होला। बट हरेकचोटि फेल खाँदाखेरि हरेस नखाइकन त्यसबाट उत्साहित हुने आफैले आफैलाई प्रेरित गरेँ र संजोगवश मैले कुनै बेला आज चाहिँ निम्बस एज अ कम्पनी हामी एग्री प्रोसेसिङमा इन्भल्भ छौँ, पर त्यो बेला एग्रीमा छिर्ने भन्ने हिसाबले छिर्या होइन, बट एग्रीमा छिरियो बाई भनौँ न चिप्लिँदै जाँदाखेरि छिरियो र छिरेपछि आज पनि म भन्छु, आज बिहान पनि हामीले कुरा गर्दाखेरि एग्रीमा जति अहिले नेपालमा सम्भावना छ, सायद कुनै अरू उद्योगमा त्यो कम्पिटेटिभ एडभान्टेज छैन। हामी जहिले पनि एग्रीलाई कस्तो मान्छौँ भने सरकारले गरिदिएपछि सरकार म यो गर्छु, व्यापारी होइन अन्टरप्रिनर बन्ने हो भने सरकार होइन। मैले first lesson I learned was कि as an entrepreneur good bad and ugly सबैको जिम्मेवारी हाम्रो आफ्नै हो, किनकि त्यसको फलको लास्ट रिजल्टको भागीदार पनि हामी हुन्छौँ। सो सरकारले टेवा पुर्याउने हो, सरकारले व्यापार गरिदिने होइन, सरकारलाई गएर इन्फ्लुएन्स गर्ने हाम्रो जिम्मेवारी हो, सरकारलाई बाध्य बनाउने पनि हाम्रै हक र अधिकार हो र हामीले त्यो तरिकाले अगाडि बढ्यौँ भने अगाडि बढ्न सकिन्छ जस्तो लागेर काम गरियो। आज 20-25 वर्ष भयो म निम्बसले फिड मिलिङको काम गर्छ, खाद्यान्न प्रशोधनको काम गर्छ, हामीले सिडदेखि लिएर क्रप प्रोटेक्सनमा सपोर्ट गर्छौँ। बट एउटा सिद्धान्त हामीले के लियौँ भने सुरुदेखि किसानसँग कम्पिट गर्ने होइन, किसानसँग कम्प्लिमेन्ट्रीमा काम गर्ने। भन्नुको मतलब इनपुट प्रोभाइड गर्ने, किसानलाई खेती गर्न दिने, टेक्निकल सपोर्ट गर्ने, आउटपुटमा कुनै न कुनै रूपको संलग्नता गरेर उहाँलाई बजारको व्यवस्थापन गरिदिने। सो मेरो अन्टरप्रेन्योरियल जर्नीको 20-25 वर्षको सारांश यति नै हो। मलाई अहिले चाहिँ अब एग्री बिजनेसमा के गर्ने र आउँदो दिनहरूमा के गर्ने भन्दाखेरि म एज एन इन्जिनियरिङ स्टुडेन्ट हो, इकोनोमिक्सको स्टुडेन्ट होइन, बट आजकल मलाई चाहिँ खुबै रुचि लाग्ने विषय चाहिँ एग्री इकोनोमिक्स हो। एग्री इकोनोमिक्स यसो पढ्दै जाँदाखेरि मैले कुनै डिग्री लिएको छैन, बट आफ्नै पढाइको क्रममा बुझ्दै जाँदाखेरि मलाई के लाग्छ, नेपाल जस्तो देशमा जहाँ कि हामीसँग एग्रिएबल ल्यान्ड थुप्रै छन्, हामी कहिलेकाहीँ भन्छौँ कि हामी भन्छौँ मान्छेहरू बाहिर गए, बट एग्रिकल्चरमा ग्लोबली के चेन्ज आएको छ भने त्यति मान्छे नै चाहिँदैन। हाम्रो land is so fertile that हामीले हाम्रो छिमेकी मुलुकसँग मात्रै तुलना गऱ्यौँ भने हामीले त्यो लेभलमा मात्रै पुग्न सक्यौँ भने हाम्रो एग्री आउटपुट धेरै बढाउन सकिन्छ। धेरै हामी इम्पोर्ट गर्छौँ, हामीले इम्पोर्ट खाद्यान्न वस्तुहरू इम्पोर्ट गर्छौँ, त्यो इम्पोर्टको प्रतिस्थापन गर्न सक्छौँ। सो यी सब कुराहरू अपर्च्युनिटीको रूपमा छ। अर्कोतिर हामी कुरा गर्छौँ क्लाइमेट चेन्जले गर्दा एग्रिकल्चरलाई समस्या आयो, पर क्लाइमेट चेन्जले एउटा अपर्च्युनिटी पनि त क्रिएट गरेको छ। एज एन अन्टरप्रेनर मैले त हरेक प्रब्लमलाई एउटा अपर्च्युनिटीको रूपमा हेर्छु। हामी टाइम टाइममा इजरायलको कुरा गर्छौँ, they do के भन्छ तपाईँको ड्रिप इरिगेसन, थोपा सिँचाइ, हामी कहाँ खोइ त, that's an opportunity. हामी नेपालमा हाइड्रो पावरको कुरा गर्छौँ, त्यो हाम्रो मौलिक अपर्च्युनिटी हो। सेम वेज हामीसँग सोलर पावरको त्यत्तिकै अपर्च्युनिटी देखिरहेको छु। आजको दिनमा क्लाइमेट चेन्जको मेजर कज के त? एनर्जी अप्टिमाइजेसन त हो नि, एन्ड नेपालमा त्यो गर्न सकिन्छ। सो त्यो भएको हुनाले मैले आगामी दिनहरूमा के देखेको छु, आफूलाई आफ्नो इन्भल्भमेन्ट एउटा चाहिँ इनोभेसन, नयाँ नयाँ टेक्नोलोजी सिकौँ। आजको दिनमा एआई र के के कुराहरू आएका छन् त्यसमा हामी झन् भिजौँ र त्यो नयाँ टेक्नोलोजीको लागि हामीले एटलिस्ट अहिले निम्बसमा के भनेको छौँ भने अब नयाँ रिक्रुटमेन्ट सबै 25 वर्ष मुनिकालाई लिने हो, किनकि एआई चलाइदिन र च्याट जिपिटी चलाउन त मलाई आउँदैन त, यही ग्रुप हो जसले मलाई सिकाउने हो। So we need those kind of people. मैले देखेको यी कुराहरूलाई ध्यान राख्ने हो भने मैले आफूलाई एज अ नेपाली नागरिक इकोनोमिक ग्रोथको लागि जिम्मेवार ठान्दछु र मैले गर्न सक्ने मैले सबै गर्ने प्रयास गर्नेछु। धन्यवाद।
धन्यवाद आनन्दजी। अब लगभग हामी आफ्नो परिचयहरू र आफ्नो मकसदहरू भन्नेमा छँदैछ। अब मेरो छेउमा हुनुहुन्छ डाक्टर ओममूर्ति अनिल, जो नेपालको स्वास्थ्य क्षेत्रमा एउटा रिभोल्युसनाइज नै गर्नुभएको छ। एक हिसाबले भन्यो भने सामाजिक सञ्जालको त उहाँ डार्लिङ नै हो, होइन? मान्छेहरूले उहाँलाई चाहिँ जहाँ जहाँ भेट्छन् त्यहाँ त्यहाँ उहाँसँग फोटो खिच्नेको ताती नै लाग्छ। म डाक्टर साहबसँग सँगै हिँड्यो भने सँगै जानै भ्याइँदैन, किनभने मान्छेले त्यति अल्मल्याउँछन्। र डाक्टर साहब खासै धेरै आफ्नो बारेमा त बोल्नुहुन्न, अलिकति थोरै आफ्नो बारेमा बताएर। तर अब हाम्रो आजको विषय भने त हामीले कसरी अर्थतन्त्रलाई राम्रो बनाउने र कसरी हामी चाहिँ हाम्रो हरित भविष्यलाई सुनिश्चित गर्ने भन्ने हो नि हाम्रो उद्देश्य। त्यो हिसाबले स्वास्थ्यको क्षेत्रमा पनि प्रभाव परेको छ, अरू क्षेत्रमा पनि प्रभाव परेको छ। थोरै ती क्षेत्रहरूलाई पनि छुँदै छुँदै डाक्टर साहबले बोलिदिनुहुन्छ र त्यस पछाडि फेरि हामी अगाडि बढ्छौँ। डाक्टर साहब।
धन्यवाद। सबैजनालाई नमस्कार। मेरो गाउँ महोत्तरी जिल्लाको धमौरामा मेरो जन्म भएको, मेरो विद्यालय स्कुलिङ त्यहीँबाट, पछि मैले मेडिकल एमबिबिएस, एमडी र त्यसपछि डिएम कार्डियोलोजी मैले All India Institute of Medical साइन्सेसबाट 2011मा गरेँ। र अहिले म दैनिकी ठुलो सङ्ख्यामा मैले बिरामी हेर्नुपर्छ र त्यो बाहेक म समाजलाई स्वास्थ्य र जीवनको बारेमा सचेतना अभिवृद्धि गर्ने प्रयास गर्दैछु, गरिराखेको छु। मेरो जीवनको उद्देश्य मैले यसो फर्केर हेर्दा विभिन्न कालखण्डमा फरक फरक थियो। आज पनि एउटा उद्देश्य छ, मलाई लाग्छ भोलि फेरि यो परिवर्तन हुनेछ। यो मानिसको जीवनमा यस्तै हुन्छ प्रायोरिटी अनुसार। र अहिलेसम्मको मेरो बुझाइमा मेरो जीवनको उद्देश्य यति छ कि मेरो जुन जिम्मेवारी छ एउटा नागरिकको हैसियतले त्यो मैले पुरा गर्नुपर्छ र त्यसमा मैले आफ्नो 100% लगानी गर्नुपर्छ। मलाई कहिले पनि पश्चाताप नहोस् यो कुराको कि मैले एउटा सिटिजनको रूपमा मैले यो काम गरिनँ, गर्न सकिनँ। मैले आफ्नो 100% पर्फर्मेन्स म जहाँ छु त्यहाँ मैले दिनुपर्छ र त्यसमै म प्रयासरत छु सर। धन्यवाद। र जहाँसम्म आजको यो विषय छ, जलवायु परिवर्तनले स्वास्थ्यमा कसरी असर गर्छ र त्यसले चाहिँ अर्थतन्त्रलाई कसरी असर गरेको छ। आज यहाँ स्कुलका विद्यार्थीहरू धेरै छन्, त्यसैले म यो मौकालाई सदुपयोग गर्न चाहन्छु एउटा चिकित्सकको हैसियतले कि तपाईँलाई यदि सोध्यो भने हाम्रो शरीर केले बनेको छ भन्दाखेरि तपाईँ भन्नुहुन्छ कोषले बनेको छ, सेलले बनेको छ। त्रेता युगमा श्री रामचन्द्रले हाम्रो शरीर केले बनेको छ भन्दाखेरि तुलसीदासले रामचरितमानसमा लेख्नुहुन्छ, क्षिति जल पावक गगन समीरा पञ्चरचित अति अधम शरीरा। क्षिति भनेको पृथ्वी, जल भनेको जल तपाईँलाई थाहा छ, पावक भनेको अग्नि आगो, गगन भनेको आकाश स्पेस र समीरा भनेको हावा। पृथ्वीबाट अनाज र हाम्रो पोषण हुन्छ, त पृथ्वी हाम्रो शरीरमा मिसिएको छ, सोइल। जलको भ्यालु 2/3 भन्दा बढी हाम्रो शरीर जलले बनेको छ, तपाईँलाई थाहा छ। अग्नि, तापक्रम, हाम्रो शरीरलाई हुर्किनको लागि, सर्भाइभरको लागि एउटा निश्चित तापक्रम चाहिन्छ, कम पनि हुनु भएन, बढी पनि हुनु भएन। स्पेस, यसको म पछि कुरा गर्छु। हावा, अक्सिजनको भ्यालु तपाईँ बुझ्नुहुन्छ, हामीले लिने हावा प्रदूषित हुनु भएन। स्पेस, त्यो बेला अब स्पेस के सन्दर्भमा भनियो, तर अहिले मैले आफ्नो विवेकले बुझ्दाखेरि स्पेस भनेको इन्भाइरोमेन्टलाई भनेको होला जस्तो लाग्छ, वायुमण्डललाई भनेको होला। हाम्रो शरीरलाई सामान्य रूपमा फङ्सन गर्नको लागि यो पाँचवटा कुरा त्रेता युगमा वर्णित छ। अहिले साइन्टिफिकली हेर्दा त योभन्दा बढी बेटर डेफिनेसन मेरो अनुभवमा, मेरो पढाइमा अहिलेसम्म मैले भेटाएको थिएन। यदि यो पाँचवटा कुराको सन्तुलन यदि बिग्रियो भने यसले हाम्रो शरीरलाई कस्तो असर गर्छ? हाम्रो स्वास्थ्यलाई असर गर्छ, हामीलाई रोगी बनाउँछ, हाम्रो जीवनलाई असर गर्छ, मानिसको एक्जिस्टेन्सलाई चुनौती दिएको छ। यो पाँचवटा कुरा यदि प्रदूषित भयो भने आजको दिनमा सोइल पोल्युटेड छ, माटो पोल्युटेड छ, पानी प्रदूषित छ, हावा प्रदूषित छ, तापक्रम जुन क्लाइमेट चेन्ज आजको यो महत्त्वपूर्ण मुद्दा हो, क्लाइमेट चेन्ज प्रतिकूल भएर जनकपुरमा 5 वर्ष पहिला र अहिले हामीले सर्भाइभ गर्न कति गाह्रो छ। यदि यो पाँचवटा प्रतिकूल भएपछि हाम्रो स्वास्थ्यलाई असर गर्ने भयो, अनि जसले गर्दा हाम्रो एक्जिस्टेन्स, अब यहाँ मानवको एक्जिस्टेन्सको मात्रै कुरा होइन, मानव बाहेक अरू प्राणीको एक्जिस्टेन्स र प्राणीको मात्रै होइन वनस्पतिको एक्जिस्टेन्समा पनि प्रश्न उठेको छ। यति ठुलो समस्या छ, तर हामी यसलाई रियलाइज गरेका छैनौँ। मैले हिजो तथ्याङ्क हेर्दाखेरि विश्वयुद्ध 1914देखि 18सम्म चल्दाखेरि 4 वर्षमा 20 मिलियन मानिसको मृत्यु भएको थियो विश्वयुद्धमा। तपाईँलाई थाहा छ एयर पोल्युसन, वायु प्रदूषणले मात्र एक वर्षमा 8 मिलियन मानिसको मृत्यु हुन्छ, 4 वर्षमा 32 million, more than World War I। त्यसपछि तपाईँ soil pollution, water pollution, climate change सबै जोड्नुभयो भने के हुन्छ अवस्था? तर यसलाई हामीले के बुझेको छौँ भने यो नियति भयो, we cannot do anything, त्यस्तो हामीलाई लाग्छ। यो किन लाग्छ भने हामीले आफ्नो इन्डिभिजुअल रोल हामी बुझेका छैनौँ। एज अ नागरिक हामीले के गर्नुपर्छ, हाम्रो दायित्व के हो, त्यो यति इम्पोर्टेन्ट विषयलाई आज नागरिक रिपब्लिक मिडियाले मोफसलबाट सुरु गर्नुभएको छ। त्यसको लागि विशेष म तपाईँहरूलाई, आयोजकलाई र जति प्रायोजक हुनुहुन्छ यो कार्यक्रमको, यस्तो इम्पोर्टेन्ट कार्यक्रमलाई विशेष गरेर भोलिको भविष्य जुन होनहार बच्चाहरू छन् उनीहरूको सामने ल्याउनु भएको छ, हामीलाई बोल्न मौका दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you doctor साहब।